तपाईँको कलाकारिताको यात्रा कसरी सुरु भयो?
कलाकारिताको यात्रा मेरो सानोमा चाहिँ के थियो भने अब विराज भट्ट, निखिल दाईहरूको मुभीहरू हेरिन्थ्यो नि त। अनि त्यस्तै त्यस्तै हुँदाहुँदै काठमाडौँ छिरेँ। काठमाडौँ छिर्दाखेरि जे होस् अलिकति आफ्नो जिउ पाल्नु सक्ने चाहिँ भएको थिएँ। अनि बिस्तारै कामहरू गर्दै गर्दै गइयो। त्यसपछि टिकटकमा साथीहरू भेट्यो क्या। टिकटकमा मैले फर्स्ट भेटेको साथीहरू भनेको मिलन, शिव भयो, अनि आदित्य, गोकर्ण साथीहरूसँग भेट भयो। त्यसपछि ल अन्त अब म पनि बनाउँछु सिक्छु भन्दाखेरि उहाँहरूले नि सिकाउनु भयो भनौँ न, यसरी एडिट गर्ने यस्तो त्यस्तो भन्दा भन्दै टिकटकमा चाहिँ अलिकति मैले पब्लिक मायाहरू पाउनु धेरै थालेँ क्या। अब अहिले त यता हिँड्छु उता हिँड्छु चिन्छ नि त, अब त्यो चाहिँ खुसी लाग्छ।
तपाईँलाई ट्याक्क अहिलेको कन्डिसनमा तपाईँलाई चाहिँ बाहिरी आम दर्शकले चिन्दाखेरि चाहिँ कुन रूपले चिन्दै हुन्थ्यो जस्तो लाग्छ? अथवा एज अ टिकटकर हो या कन्टेन्ट क्रिएटर हो होइन, एक हिसाबको अब मोडलिङ तर्फबाट हुन्छ कि कुन तरिकाले चिनिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
अब सङ्घर्ष गर्दैछु। खासमा त अब मान्छेले सपना देख्ने भनेकै मुभीको रहेछ होइन, अब मुभीको हो। तर मलाई त टिकटकरै भनेर चिन्दाखेरि पनि त्यस्तो फरक चाहिँ पर्दैन, किनभने मलाई त यो जर्नी स्टार्ट त मेरो टिकटकबाटै सुरु भयो नि त। टिकटकर नै भएर भनेर चिन्दा नि केही हुँदैन।
अनि अहिलेको आम दर्शकको चाहिँ कस्तो हुन्छ भने एउटा जुन प्रतिक्रिया दिने सिस्टम भनौँ न होइन, कमेन्टमा आउने कुराहरू हुन्छन् जुन कतिपय भिडियोहरू चाहिँ कतिपय ठाउँमा चाहिँ टक्क हेर्दाखेरि धेरैजना बसेर हेर्दाखेरि चाहिँ म्युट गरिहाल्नु पर्ने हो कि जस्तो कन्डिसन आउने रहेछ होइन।
हजुर
त्यति बेला ट्याक्क अनि यसो छेउछेउ हेरेर पनि बा ठुलै बज्यो कि भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यहाँ कुनै पनि कमेन्टमा आउने प्रतिक्रियालाई चाहिँ तपाईँले नकारात्मक रूपमा हेर्नुहुन्छ या सकारात्मक कसरी सोच्नुहुन्छ यसलाई?
म त फर्स्ट कुरा त कमेन्ट नै हेर्दिनँ। कमेन्टहरू भन्दा डिप्रेसन नै पुऱ्याउँछ नि। हो, कस्तो हुन्छ भने अब तपाईँको कमेन्ट गर्ने चाहिँ ल 2000 जना भयो अरे, त्यहाँनिर राम्रो कमेन्ट गर्ने समथिङ 500 मात्रै हुन्छ क्या, सबै नराम्रै हुन्छ। फेरि त्यही नराम्रो गर्नेले पनि भेट्दाखेरि चाहिँ बिग फ्यान दाइ, म तपाईँको एकदम भिडियोहरू हेरिरहेको छु, म तपाईँको बिग फ्यान हो भन्छ। कतिपय अब ताल तालको मान्छे आउँछ नि त, कोही कोही त म तपाईँको बिग फ्यान हो, म तपाईँको भिडियोहरू धेरै हेर्छु नि, मैले पहिल्यैदेखि हेरेको भन्छ। अनि तपाईँको नाम चाहिँ के पो भनेर सोध्छ क्या, त्यस्तोसम्म मान्छे हुन्छ।
अहिले त चलेको चलन जस्तै भइसक्यो नि त होइन। यो कुराहरू त हामीलाई पनि अहिले हेर्दा मान्छे हेर्दाखेरि सिम्पल देखिन्छ होइन, कुनै पनि कुराहरू हामी त्यो सोच्दिनौँ क्या, कुनै पनि कुरालाई त्यो चाहिँ प्रतिक्रिया दिन सोच्दिनौँ होइन, घ्याचक्क लेखिदियो सकिहाल्छ। अनि भोलि चाहिँ त्यो मान्छेलाई भेट्दाखेरि होइन उसले त्यो सोच्दैन नि त, मैले यस्तो भनेको थिएँ, म चाहिँ फोटो खिच्नुपर्छ है भन्ने कुरो सोच्दैन नि त उसले त।
हो।
ल ठिक छ, अब तपाईँको भावी योजना के छ, के गर्न चाहनुहुन्छ अब चाहिँ?
अब अहिले चाहिँ गर्दै आएको त्यही म्युजिक भिडियो हो, सिरियलहरू गरियो, म्युजिक भिडियो गरिँदैछ, अझै पनि अब गरिँदै नै छ, गरिराखेकै छ। अब बिस्तारै जाउँ, अब केमा चाहिँ उपलब्धि हुन्छ भन्ने।